चितवनको भरतपुर महानगरमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला नेपालका लागि एक ऐतिहासिक परियोजना हो। यो केवल खेलकुदको संरचना मात्र नभएर नेपालीहरूको आत्मसम्मान, राष्ट्रिय एकता र सांस्कृतिक पहिचानको प्रतीक बन्ने क्रममा छ। नेपालमा पहिलो पटक यति ठूलो स्तरको रंगशाला निर्माण हुँदैछ, जसले नेपालको राष्ट्रिय क्रिकेटलाई नयाँ उचाइमा पुर्याउनेछ। गौतम बुद्धको शान्ति र करुणाको भूमि चितवनले सधैँ नेपालको सामाजिक र सांस्कृतिक इतिहासमा विशेष स्थान ओगटेको छ। त्यसमाथि भरतपुर महानगरपालिकाले प्रमुख पहल गर्दै यो परियोजना अगाडि बढाइरहेको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला खेलकुद पर्यटनको माध्यमबाट चितवनलाई देशकै आर्थिक, सामाजिक र सांस्कृतिक विकासको केन्द्रबिन्दु बनाउने लक्ष्यसहित अगाडि बढिरहेको छ। यो रंगशाला केवल भरतपुरको लागि होइन, सम्पूर्ण देशको लागि गर्वको विषय हो। यसको नाम गौतम बुद्ध जस्तो ऐतिहासिक व्यक्तित्वसँग जोडिनुले नेपालका शान्ति, सहिष्णुता र करुणाको पहिचानलाई खेलकुदको माध्यमबाट विश्वमाझ पुर्याउनेछ।
आज हामी यसै गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको ताजा अपडेटको बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम यति बेला धमाधम भइरहेको छ र यो स्ट्यान्डहरूमा प्याराफिट निर्माणको लागि तयारी पुरा भइसकेको छ। स्ट्यान्ड 1 र 2 को प्याराफिटको लागि फर्मा लगाउने काम सम्पन्न भइसकेको छ र अब यो यसमा ढलान गर्न बाँकी छ र अरू स्ट्यान्डहरूमा काम पनि जारी नै रहेको तपाईहरूले यहाँ देखिरहनु भएको छ। र त्यहाँ सबैमा स्ट्यान्ड राखिसकेपछि, स्ट्यान्डको काम सबै भइसकेपछि त्यसमा पनि फर्मा लगाइनेछ र चारैतिर यसरी नै प्याराफिटको लागि कामहरू गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा सुरु गर्ने तयारी भइरहेको छ। र यसै गरी यो ग्राउन्डको अवस्था पनि तपाईहरूले यहाँ देखिरहनु भएको छ। ग्राउन्डको काम चाहिँ अहिले भएको छैन, तर यसलाई सम्पूर्णलाई जोतेर खनजोत गरेर राखिएको छ ग्राउन्डलाई भने यो फर्माहरू चाहिँ स्ट्यान्ड 1 र 2 मा यो प्याराफिटको लागि राखिसकिएको छ र अरू स्ट्यान्ड 1 र 2 मा बिमहरू ढलान गर्ने, पिल्लरहरू उठाउने काम चाहिँ चलिरहेको छ र यसरी कामहरू धमाधम रूपमा कामदारहरूले गरिरहेका छन्। कामदार बढी लाग्ने ठाउँमा कामदार बढाइएको छ भने कामदार कम लाग्ने ठाउँमा कामदार कम गरेर कामहरू चलिरहेको तपाईहरूले देखिरहनु भएको छ। र देशैभर नै क्रिकेट स्टेडियमहरू बन्ने क्रममा रहे तापनि नेपालको यो भरतपुर महानगरपालिकामा गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम पनि धमाधम रूपमा भइरहेको छ र कामहरूले गति लिइरहेको छ र स्ट्यान्डहरूको काममा अहिले पिल्लर उठाउनेदेखि लिएर ढलाइ गर्ने कामहरू निरन्तर रूपमा भइरहेको छ। प्याराफिट निर्माणको काम पनि चलिरहेको तपाईहरूले देखिरहनु भएको छ। फर्माहरू लगाएर रेडी बनाउने काम चलिरहेको छ। हामीले निरन्तर क्रिकेट रङ्गशालाहरू नेपालमा बन्दै रहेका क्रिकेट रङ्गशालाहरूको अपडेट तपाईहरूलाई दिइरहेका छौँ र त्यसै क्रममा आज भने गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अपडेट तपाईहरूलाई दिनका लागि आएका छौँ। र यो देख्न सक्नुहुन्छ, यो स्ट्यान्ड 1 को लागि यहाँनिर पिल्लर उठाउने काम र ढलाइ गर्ने काम चलिरहेको छ। यस्तै बनाइनेछ। यसरी नै यहाँनिर भुइँ ढलान गरेर पिल्लर उठाइने काम यहाँ चलिरहेको तपाईहरूले देख्न सक्नुहुन्छ। यहाँ बिमहरू गरिसकिएको छ, बिमहरूमा ढलान गरिसकिएको छ, सोलिङ गर्ने काम बाँकी छ, पिल्लर उठाउन लागिरहेको छ। यसरी यहाँ फर्माहरू लगाएर पिल्लर उठाउने काम चाहिँ यहाँनिर चलिरहेको तपाईहरूले देखिरहनु भएको छ। र स्ट्यान्ड 1 देखि 2 को काम पनि यसरी नै चलिरहेको छ। यहाँनिर धमाधम कामहरू भइरहेको छ। अब यहाँ सोलिङ गरेर यहाँ पनि ढलाइ गर्ने तयारी गरिरहेको छ गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा। र यसरी कामदारहरूले यहाँनिर कामहरू गरिरहेका छन्। फर्माहरू लगाउने, रडहरू बुन्ने र यहाँ ढलाइको लागि रेडी बनाउने कामहरू यसरी यहाँनिर चलिरहेको तपाईहरूले दृश्यमा पनि देखिरहनु भएको छ। र भरतपुर महानगरपालिकाको पहलमा यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने क्रममा छ। नेपालकै सबैभन्दा ठुलो र आकर्षक क्रिकेट स्टेडियम चाहिँ यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड बन्ने निश्चित नै छ। र फ्लड लाइटको कामको लागि पनि तयारी भइरहेको रेणु दाहालले अवलोकनका क्रममा जानकारी गराउनु भएको थियो। र यसरी पिल्लर उठाउनका लागि फर्माहरू लगाएर कामहरू यसरी भइरहेको तपाईहरूले देख्न सक्नुहुन्छ। र चाँडै नै यसमा पिल्लर उठाउनेदेखि लिएर ढलाइको काम पनि यहाँ छिट्टै नै हुनेछ। यहाँ कामहरू निरन्तर रूपमा भइरहेको तपाईहरूले दृश्यमा देखिरहनु भएको छ।
उता रूपन्देहीको तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पनि काम धमाधम रूपमा चलिरहेको छ र त्यहाँ पनि फ्लड लाइट राख्ने कामहरू निरन्तर चलिरहेको छ भने भिआइपी बिल्डिङमा ढलाईको काम पनि चलिरहेको तपाईँहरूलाई हामीले अपडेट गराइरहेका छौँ। र यसरी गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पनि यसरी द्रुत रूपमा कामहरू चलिरहेका छन्। यहाँनिर स्ट्यान्ड 1 र 2 को कामले अहिले निरन्तरता पाइरहेको छ भने यसमा ढलाई गर्ने र पिल्लर उठाउने काम सकिसकेपछि अरू स्ट्यान्डहरू 3-4 स्ट्यान्डहरूमा पनि कामहरू त्यसरी नै अगाडि बढ्नेछ र प्याराफिट निर्माणको काम पनि सँगसँगै लैजाने चाहिँ तयारी भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र स्ट्यान्ड 2मा यो गाह्रो उठाउने काम चलिरहेको छ र यो गाह्रो पनि धेरै हदसम्म उठाइसकिएको छ र यहाँ गाह्रो उठाइसकिएको छ भने अब पिल्लरहरू त्यसपछि बिमहरू उठाउनको लागि यहाँनिर रडहरू बुन्ने कार्य पनि चलिरहेको छ। रेडी बनाएर राखिएको पनि तपाईँहरूले दृश्यमा यति बेला देखिरहनु भएको छ। यसरी हामीले तपाईँहरूलाई निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। कहाँ कहाँ नेपालका रङ्गशालाहरूमा कामहरू कस्तो रूपमा चलिरहेका छन् ती सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई भिडियो मार्फत हामीले देखाइरहेका छौँ, तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियो मन परेको छ भने लाइक गर्नुहोला। यस्तै अपडेटहरू तपाईँहरूको माझ हामी निरन्तर रूपमा ल्याउनेछौँ र तपाईँहरूलाई जानकारी गराउनका लागि भिडियो सामग्री पनि यसरी नै बनाएर ल्याउने नै छौँ। यहाँनिर गाह्रो उठाउने काम भइरहेको पनि तपाईँले देखिरहनु भएको छ। यो स्ट्यान्ड 2 को कामहरू यसरी चलिरहेको छ भने स्ट्यान्ड 1मा पनि पिल्लरहरू उठाउने कामहरू चलिरहेको तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरूलाई आजको अपडेट कस्तो लाग्यो? अपडेट मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा नेपालका क्रिकेट स्टेडियमहरूको हामी लिएर पक्कै पनि उपस्थित हुने नै छौँ। आजलाई पनि बिदा हुन्छु। हस्त नमस्कार।